दर्शकवृन्द, भाद्र 21 गतेदेखि प्रदर्शनमा आएको चलचित्र रामायणले आज बक्स अफिसमा 10 दिन पार गर्दैछ भने भाद्र 28 गतेदेखि प्रदर्शनमा आएको चलचित्र साम्बालाले आज बक्स अफिसमा 3 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 3 दिनको इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने हाम्रो नयाँ युट्युब च्यानल पीबी मिडियालाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र साम्बालाको। मिनबहादुर भामको निर्देशनमा निर्माण भएको चलचित्र हो साम्बाला, जुन चलचित्रमा निर्देशक भाम र अविनाश विक्रम शाहको स्क्रिप्ट राइटिङ रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले थिङले लाम्बो, त्यसैगरी सोनम तोपडेन, तेन्जिङ दलहा कर्म लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा अजिज जम्बा किएभको छायाङ्कन, त्यसैगरी किरण श्रेष्ठ र लियो छिङ सोङको कोरियोग्राफी रहेको छ। सोन्ने फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा निर्देशक भाम नै हुनुहुन्छ। चलचित्रलाई नेपालभरि झण्डै 50 भन्दा बढी सिनेमाघरमा भाद्र 28 गते प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रै सोच पाएको थियो। दर्शक महानुभावहरू, चलचित्रले विभिन्न फिल्म फेस्टिभलमा घुमेर आएका कारणले चलचित्र लोकप्रिय बनेको थियो। चलचित्रले विभिन्न फिल्म फेस्टिभलमा अवार्ड समेत हात पारिसकेको थियो। चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो भने दर्शकहरूलेबाट पनि चलचित्रलाई राम्रै प्रतिक्रिया दिनुभएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षले अफिसियल फिगर अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको आन्तरिक स्रोतको रिपोर्ट अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा झण्डै 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ भने चलचित्रले बक्स अफिसमा हिजो दोस्रो दिन शनिबार डबल ग्रोथ देखाएर झण्डै 40 देखि लिएर 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज तेस्रो दिन चलिरहेको छ, यानि कि आज आइतबार वर्किङ डे भएका कारणले चलचित्रको अकुपेन्सी तथा कलेक्सनमा ड्रप देखिएको छ। हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र साम्बालाले आज तेस्रो दिन बक्स अफिसमा झण्डै 10 देखि लिएर 15 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र साम्बाला हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र रामायणको। सुदर्शन थापाको निर्देशनमा निर्माण भएको एक्सन लभ स्टोरी थ्रिलर जनरमा आधारित चलचित्र हो रामायण, जुन चलचित्रमा सुदर्शन थापाको कथा त्यसैगरी शिवम अधिकारीको लेखन छ। पल शाह, पूजा शर्मा, प्रियंका कार्की, प्रमोद अग्रहरी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको चलचित्रमा सौरभ लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, निरज सिंह र रेवन आरती सिंहको सङ्गीत, त्यसैगरी विक्रम सोर र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। सुदर्शन थापा प्रोडक्सन प्राइभेट लिमिटेड र पूजा शर्मा प्रोडक्सन प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मात्रीमा अभिनेत्री पूजा शर्मा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुसन पाठक हुनुहुन्छ। दर्शक महानुभावहरू, चलचित्र अहिले दोस्रो सातामा प्रदर्शनरत छ। दोस्रो सातामा यो चलचित्रसँग ठुल्ठुलो मल्टिप्लेक्सहरूमा 2 देखि 3 सोज मात्रै रहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सन यसको चलचित्रको निर्माण पक्षले अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्, तर पनि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले बक्स अफिसमा एक हप्तामा झण्डै 1.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले दोस्रो हप्ताको पहिलो दिन यानि कि आठौं दिन बक्स अफिसमा झण्डै 4 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने चलचित्रले हिजो नौं दिन शनिबार सार्वजनिक बिदाको कारणले अस्तिको तुलनामा डबल ग्रोथ देखाएर झण्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज दशौं दिन चलिरहेको छ। आज आइतबारबाट फेरि वर्किङ डे सुरु भएका कारणले चलचित्रले बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले आज आइतबार 3 देखि लिएर 4 लाख हाराहारीको दशौं दिन ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रामायण हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।